सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर श्रीमान भेटिने आशामा अहिले उहाँ आमा मलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही थाहा छ भने भनिदिनु पर्यो। हजुर नमस्कार, हजुरको नाम के हो?
मेरो नाम गीता घिमिरे।
गीता घिमिरे, घर कहाँ हो?
मेरो घर बारा जिल्ला सिमरा जितपुर हो।
सिमरा बारा जितपुर।
हजुर, जितपुर।
श्रीमानको नाम?
श्रीमानको नाम हरिकृष्ण घिमिरे।
हरिकृष्ण घिमिरे। कति भयो हराउनु भएको?
हजुर, अहिले 32 वर्ष भयो।
कसरी हराउनु भयो 32 वर्ष अगाडिदेखि?
कसरी हराउनु भयो, अब काठमाडौँमा हुनुहुन्थ्यो, काठमाडौँमा काम गर्दा गर्दै त्यतैबाट हराउनु भयो, थाहा नै भएन मलाई।
बुवाको हजुरको सासु ससुराको नाम?
मेरो सासु ससुराको नाउँ चन्द्रप्रसाद घिमिरे बुवाको, सासूको नाउँ पवित्र माया घिमिरे।
बालबच्चा कतिजना हजुरको?
मेरो एउटा छोरो त्यति हो।
छोराको नाम?
छोराको नाउँ शिव घिमिरे।
छोरीहरू छैनन्?
छैन, त्यति हो।
अनि देवरहरू जेठाजुहरू के नाम हो?
देवर एउटा हुनुहुन्छ, ऊ नवराज घिमिरे।
के भन्न चाहनुहुन्छ श्रीमान यदि कहीँ हुनुहुन्छ?
मेरो श्रीमान कहीँ भएदेखि आइदिनुहोस्, काहीँ बालबच्चा लिएर बस्नु भएको छ भने पनि मलाई भेट्न अथवा यो नाति नातिनाको मुख हेर्न आइदिनुहोस् भन्न चाहन्छु।
जहाँ भने आइदिनु पर्यो।
जहाँ भए पनि आइदिनु होस्, मर्या भए पनि मरेको होस्, नमर्या भए पनि जिउँदो भए आइदिनुहोस् भन्नु छैन।
केही जानकारी छैन? त्यस्तो केही भनेर हिँड्नु भएको थियो?
केही भन्नुभएको थिएन। पहिला अन्नपूर्ण होटेलमा जागिर खानुहुन्थ्यो, त्यहाँबाट हिँड्नु भएको, हिँड्या हिँड्यै हुनुभयो।
घर पहिलेदेखि जितपुरै हो?
हो।
म हराउँदा जितपुरै बस्नु तपाईँहरू?
पहिला हामी यहाँ रामनगर, मधुबन रामनगर भन्ने ठाउँमा बस्थ्यौँ अहिले।
ल के भन्नुहुन्छ श्रीमानलाई, ल भन्नुहोस्,
मेरो श्रीमान जहाँ भए पनि आइदिनुहोस्,
देख्न मन छ।
देख्न मन छ।
के नाम रे उहाँको?
हरिकृष्ण घिमिरे।
हरिकृष्ण घिमिरे सम्पर्कविहीन भएको यतिका वर्ष हो। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको केही अत्तोपत्तो हुन सकेन। म बिन्ती गर्छु उहाँका बारेमा कसैलाई केही जानकारी छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवीय प्रयास गरौँ, मानवता कर्म गरौँ, वर्षौँदेखि हराएकाहरू खोजौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।